तपाईहरूले गरेर जिताउनै पर्छ एउटा नयाँ सञ्चार दिनको लागि। पहिले हामीले गत चुनावमा कहिले हलोलाई भोट गर्यौँ, कहिले हसिया र हतौडालाई भोट गर्यौँ। काङ्ग्रेस भनेको त काङ्ग्रेस नै हो नि। काङ्ग्रेसले रुख बाहेक अरू केही हेर्नै सक्दैन। र यो दुर्भाग्य भयो, कहिले रेणु दाहाललाई जिताउनु पर्ने, कहिले कसलाई जिताउनु पर्ने। अब नेपाली कङ्ग्रेसले नेपाली कङ्ग्रेसलाई मात्रै जिताउँछ। त्यति मात्रै होइन, हामीले कसैसँग सम्झौता गर्नुपर्ने आवश्यकता छैन। मलाई सम्झना छ बीपी कोइरालाको जीवन, उहाँले सुरु गर्नुभएको आफ्नो राजनीतिक जीवनमा उहाँ पहिले कम्युनिस्ट हुनुहुन्थ्यो। जब हजारीबाग जेलमा पर्नुभयो त उहाँ त्यहाँ समाजवादी साथीहरूसँग भेट भएपछि उनले सोधे, बीपी कोइराला तिम्रो नेता खोइ? उहाँको नेता हुनुहुन्थ्यो डाङ्गी, बम्बेको ठुलो वामपन्थी नेता हुनुहुन्थ्यो। उनी त बेलायतका राजाहरूसँग हबनबिङ गर्दै थिए। अनि उनीहरूले भने, बीपी पहिले पढ्नुहोस्, अध्ययन गर्नुहोस्, अनि मात्रै भन्नुहोस् कम्युनिस्ट हुनुहुन्छ कि हुनुहुन्न। र 3 वर्ष उहाँले जेल बसेर उनीहरूले जुन पर्चाहरू दिए, प्याम्पलेटहरू दिए, किताबहरू दिए, त्यो अध्ययन गरिसकेपछि उहाँ 3 वर्ष जेलबाट निस्किँदाखेरि के भन्नुभयो भने, तिमी 18 वर्षको छौ र कम्युनिस्ट छैनौ भने तिम्रो हृदय छैन, तर तिमी 26 वर्षको छौ त्यही पनि कम्युनिस्ट छौ भने तिम्रो दिमाग छैन। तसर्थ हामीले कुनै पनि हालमा कोहीसँग सम्झौता गर्न पर्दैन। हाम्रो इतिहास बलियो छ, हाम्रो भविष्य बलियो छ, हाम्रो कार्यकर्ताहरू यथेष्ट छन्, सक्षम छन्। तसर्थ कोहीसँग पनि हातेमालो नगरेर नेपाली कङ्ग्रेसले आफ्नै खुट्टामा उभिएर यो निर्वाचनमा जित्नुपर्छ र एउटा नयाँ अध्याय चितवन जिल्लाको लागि एउटा नयाँ अध्याय सुरु गर्नुपर्छ, जसमा रिभाइभल अफ कङ्ग्रेस भनेर हामीले सुरु गर्नुपर्छ। तसर्थ म तपाईँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। तपाईँलाई थाहा छ यो कम्युनिस्ट भनेको अहिले त झन् दुई तिहाईको दम्ब छ, तर उनीहरूको सपना खोइ, कुन सपना लिएर गइरहेको छन्? कहिले रेलको सपना देखाउँछन्, कहिले पानी जहाजको सपना देखाउँछन्। दुई तिहाई भइसकेपछि केही सपना त हुनु पर्यो। गिरिजाप्रसाद कोइरालाले जब पहिलोचोटि सरकार बनाउनु भयो 2048 सालमा, र त्यो बेला 3 वर्षमा उहाँले कत्रो धेरै परिवर्तन गर्नुभयो। आज तपाईँहरूको हात हातमा मोबाइल छ, कसले दियो? कङ्ग्रेसले दियो। एउटा मेडिकल कलेज थियो, आज 20वटा मेडिकल कलेज छ, कसले दियो? काङ्ग्रेसले दियो। एउटा विश्वविद्यालय छ, कतिवटा विश्वविद्यालय छन्? 12वटा विश्वविद्यालय भइसके। विदेशमा युवाहरूले पहिले पहिले राजधानी दिँदैन थियो पञ्चायती व्यवस्थामा, गिरिजाबाबुले खुला गरिदिनु भयो। युवाहरू अहिले झन्डै झन्डै 70 लाख युवाहरू बाहिर विदेशमा गएको छन् र तिनीहरूको रेमिटेन्सले गरेर यो राष्ट्र असफल राष्ट्र हुनबाट वञ्चित भयो, बाँच्यो। किनभने 12 वर्षको जनयुद्धमा छिया छिया परिसकेको अर्थतन्त्र थियो, तर 25 देखि 35% बजेट चाहिँ यही रेमिटेन्सले धानेको। तर अबको भविष्यमा हामीले ती युवाहरूलाई यहीँ बसाएर नेपालको निर्माणमा उनीहरूलाई सहभागी बनाएर नेपालको निर्माण सुरु गर्नु छ। तपाईँहरूलाई थाहा छ 60% व्यक्तिहरू 40 वर्षभन्दा मुन्तिरहेका छन्। हाम्रो ध्यान ती व्यक्तिहरूप्रति जानु पर्यो। यो चुनावमा पनि हामीले युवाहरूलाई कसरी आकर्षित गर्न सक्ने? भर्खरै सभापतिज्यूले भन्नुभयो कि अहिले नै समय हो, हामीले यो सङ्गठनलाई मजबुत गरेर अगाडि बढ्नुपर्छ र यो एउटा अवसर हो हाम्रो नेपाली कङ्ग्रेसको चितवन जिल्लाको इतिहासलाई परिवर्तन गर्न र नयाँ रूपरेखा सुरु गर्न पनि यो एउटा ठुलो अवसर हो। तसर्थ म विनम्रतापूर्वक तपाईँहरूलाई आग्रह गर्न चाहन्छु कि यो नेपाललाई कम्युनिस्टहरूबाट, कम्युनिस्ट भनेको कस्तो हो भने न उनीहरू केही गर्न सक्छन्, त्यति मात्रै होइन, गर्ने कुरा के गर्दैछन्, उनीहरूको तपाईँहरूको अधिकार आफ्नो हातमा, आफ्नो मुठीमा राख्न चाहन्छन्, सञ्चार माध्यमलाई आफ्नो हातमा, के भन्छन्, वकिलको अदालतलाई आफ्नो हातमा लिन खोजिरहेको छन्। र अघि सुनिहाल्नुभयो, करमाथि कर थपिएको छ। यत्रो करको बोझले थिचिएको जनता कहिले उठ्छ भन्नुहोस् त? झन् भन्नुपर्ने त्यो होइन हामी कर हटाइदिन्छौँ भनेर। हामीले त नेपाली कांग्रेसले आह्वान गरेको छ, जुन जुन स्थानीय तहमा नेपाली कांग्रेस जितेको छ त्यहाँ कर चाहिँ नि नबढाउनु भनेर। कतिपय ठाउँमा बढाएको थिए, उनीहरूलाई घटाए। तसर्थ यो कम्युनिस्ट सरकारले अब केही गर्न सक्दैन। हाम्रो हात बलियो पार्नलाई तपाईँहरू एकजुट हुनु पर्यो। मैले पटक पटक भनेको छु, एकजुट भयो भने हामीलाई कसैले हराउन सक्दैन, कसैले, कसैको तागत छैन। जतिसुकै कम्युनिस्टहरू एकै ठाउँमा उभौँ, हामी एकजुट भएको खण्डमा नेपाली कांग्रेसलाई न भविष्यमा, न वर्तमानमा, न भविष्यमा हराउन सक्छ। कांग्रेस भनेको त गर्व गर्ने कुरा हो। मलाई कस्तो गर्व लाग्छ, अब बीपी कोइरालाको सन्तान भएर गर्व त त्यसै लाग्छ। त्योभन्दा पनि एउटा साधारण नागरिकले गर्दाखेरि पनि मलाई कस्तो लाग्छ भने नेपाली कांग्रेस भनेको त यत्रो इतिहास बोकेको पार्टी हो, यो एकै दिनमा आएको पार्टी त होइन। यत्रो सङ्घर्ष गरेर राणा शासन ढाल्यो, राजालाई ढाल्यो, कत्रो ठुलो के अरे माओवादीलाई जङ्गलबाट ल्यायो, यत्रो ठुलो सङ्घर्ष गरेको पार्टी, हाम्रो त्यसको कार्यकर्ताहरूको त मन एकदम बुलन्द हुनु पर्यो। कहिले पनि आफूलाई असक्षम नभन्टान्नुहोस्, जहिले पनि आफूलाई शक्तिशाली भन्टान्नुहोस्। र त्यही अनुसार म तपाईँहरूलाई पुनः आउँदो दीपावली र छठको शुभकामना दिँदै र दुई उम्मेदवारहरूलाई पहिलेदेखि नै म बधाई पनि दिन चाहन्छु, किनभने तपाईँहरूले सर्वसम्मतले गर्नुभएको हो। त्यही जोसमा तपाईँहरू चुनावमा जानुहोस्, हाम्रो जित सम्भव छ। यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।